म हिमबहादुर पुन मगर आज फेरि एउटा नयाँ भिडियो ल्याएर आउँदैछु। किसानको साथी युट्युब च्यानल र श्री मिलन कृषि फर्ममा यहाँहरूले चाहिँ अवलोकन गरिदिनु होला। सँगै हाम्रो सरको शुभ नाम सहित परिचय गरिदिनु होला।
हजुर, नमस्कार, मेरो नाम दलजित घरती। म चाहिँ यता रुकुम पश्चिमबाट, हामी दुईजना यज्ञ भाइ र म।
नमस्कार, म यज्ञ बहादुर पुन, म रुकुम पश्चिमबाट।
हजुर हजुर, यो चाहिँ अहिले विशेष गरिकन यहाँ यो फर्ममा के लगाउनु भएको छ अनि यहाँ उहाँलाई कुराकानी।
हजुर, एकदम म सरसर्ती भनिदिइहालेँ।
हजुर
यो मैले सबभन्दा पहिला त मैले यो ड्रागन फ्रुट लगाएको छु।
हजुर
ड्रागन फ्रुट त्यो पुरानो हो, देखिराख्नु भएको छ क्यामेरामा, अलि उठाएर हेर्दा देखाइदिनु होला।
हजुर हजुर
यो पुरानो सिस्टमले लगाएँ, यो लगाएको 2 वर्ष भयो, अहिले दोस्रो वर्ष बेच्दैछु, अब तयारी हुँदैछ 4-5 वर्ष दिनमा।
हजुर,
यो अहिले नयाँ तरिकाले लगाऊँ भनेको यो चाहिँ अलिकति खर्चिलो हुँदो रहेछ।
एङ्गल
एङ्गल यो पाइपहरू सबै यो पोलहरू गराउँदा अलिकति यसमा मात्रै 3.5 लाख रुपियाँ खर्च भएको छ मेरो। अब यसमा यो खास गरी चाहिँ माथि टनल सिस्टम बनाउन लागेको हो मैले यसलाई।
ए हजुर हजुर
यो टनल यहाँ यो त्यही भएर ठाउँ छोडेको छु मैले।
हजुर,
यो टनल सिस्टममा फेरि अरू 3.5 लाख रुपियाँ खर्च हुने हो कि यसमा माथि।
ए ए
यो चाहिँ तपाईँको 240 के अरे 140 फिट लम्बाइ छ। यो 140 फिट लम्बाइमा 3.5 लाख रुपियाँ खर्च हुने भयो।
ए हजुर हजुर,
तल भने माथि 3.5 लाख रुपियाँ, स्ट्रक्चर पुरा हुँदासम्म लगभग लगभग 7 लाख रुपियाँ खर्च हुने भयो।
ए यो अझै माथि थप्नुहुन्छ?
थप्न खोज्छु मैले यसलाई।
यही यस्तै यो यसमा चाहिँ ए टनेल
यो टर्नल सिस्टम हुन्छ माथि। टर्नल सिस्टम भयो भने यसमा के हुन्छ भने यसलाई घाम सहँदैन, यो घामको लागि पनि हुने भयो।
ए
त्यसपछि तपाईँको यो असिनाहरू पर्छ, त्यसले नोक्सान गर्छ, त्यसको लागि पनि हुने भयो।
गर्छ
अब यो चिसोमा हिउँदमा अत्याधिक चिसो हुने भएको कारणले यसलाई शीतले पनि काम गर्ने, शीतबाट पनि बचत हुने भयो।
शीतबाट पनि। हजुर
त्यो भयो भनेपछि हामीले लगभग लगभग फङ्गसको दबाई नछर्किँदा पनि हुन्छ, अर्ग्यानिक नै हुने भयो।
हुन्छ। ए
अनि यसमा
यो विधि कहाँबाट सिक्नुभयो त?
यो मैले युट्युबबाट, मेरो प्रेरणा चाहिँ सबै युट्युबबाटै हो होइन। यो जति पनि छ तपाईँको यो सबै कामहरू गर्दैछु म युट्युबबाटै हो। अब त्यसपछि सँगसँगै यसमा अलिकति के चाहिँदो रहेछ भन्दा हामीले माथि यो टनल सिस्टम बनाउन सकेनौँ भने शीतल चाहिँदो रहेछ क्या। यसलाई शीतल चाहिने भएको कारणले यो तपाईँको यहाँ नेवा लगाएको छु, रेड लेडी भन्ने यो साइडमा पुरै वरपर लगाएको छु, पछि अर्को वर्षको लागि काम गर्ने भयो।
हजुर
के हराउनु।
हजुर, ठिकै छ।
अनि यो चाहिँ तपाईँको अन्जिर, यो ड्राई फ्रुटको लागि लगभग लगभग तपाईँको यो एकदम आर्मी प्रहरीहरूको लागि यो कारगिलतिर चिसो ठाउँमा नकुहिने, वर्षौँ राख्दा पनि केही नबिग्रिने भएको कारणले यो चाहिँ अन्जिर अहिले नेपालमा लगभग लगभग नयाँ छ।
हजुर हजुर, नयाँ छ।
अहिले 800 रुपियाँ किलो बजारमा खोजेर पाउनु हुँदैन, काँचो के अरे पाक्यो, भर्खर पाकेको, यो न ड्राई नसुकेको।
हजुर, काँचो। यसको कलर चाहिँ फेरिन्छ होइन?
कलर चाहिँ यसको ठ्याक्कै हाम्रो पहाडतिरको बेरु हुन्छ रातो, त्यही टाइपको त्यहाँ फलेको छ, त्यही नै हो त्यो फल।
ए ए ए हजुर,
यो चाहिँ यता देखाउँ न, यो चाहिँ हजुरको यो लोकल हो फेरि, यो चाहिँ हाइब्रिड, यो लोकल ठ्याक्कै बेरुको जस्तो पात छ।
ए हजुर, ए हजुर,
एउटा अर्को हुन्छ फेरि तेस्रो टाइपको छ यो हाम्रो अलि यसो यो 3 कुने पात भएको के, त्यो पनि अलि ठुलो हुन्छ फेरि, त्यो पनि छ, मैले त्यो खोजेर पाइनँ।
हजुर, ए
यो सेब लगाएको छु यहाँनिर देखिराख्नु भएको छ। यो हर्मन 1990 भन्ने हुन्छ, तपाईँको जहाँसम्म आँप हुन्छ त्यहाँसम्म यो पनि हुने हो। अनि यो हिमाली भेगमा चाहिँ हुँदैन यो सेब, यो चाहिँ तराई भेगमा नै हुने गरिएको हो।
हुँदैन। हजुर, तराईतिरै। ए
अब यही नै हो होइन।
अब तपाईँको त्यो ड्रागन चाहिँ फलिरहेको ठाउँमा जाउँ न।
अब यतातिर यो सँगसँगै अब हामीले यो मैले यो 2 महिना भयो लगाएको, यो अस्ति 25 गते ठ्याक्कै 2 महिना पुग्यो।
हजुर,
2 महिनामा लगभग लगभग यो माथि पुग्यो के। अब यो माथि पुगेर पनि कुनै त यताउता गएको छ नि त।
हजुर,
यो यहाँनिरै यसको ग्रोथ किन रोकियो भन्नुहुन्छ, यहाँनिर पनि रोकियो। यो एउटा चाहिँ लाई किरो भन्नेले खान्छ, राति आएर यो मन्टा पुरै खाइदियो भने चाहिँ 15 दिन लाग्छ पलाउन।
ए
यो पनि खाइदिएको हो, यो दिनमा खाँदैन यसले।
ए ए।